जनकपुर, जलेश्वर लगायत धनुषा महोत्तरीका सीमित ठाउँका केही पुस्तक पसलमा आजकल अभिभावक र विद्यार्थीहरूको भिड देखिन्छ। निजी विद्यालयले विगतका वर्ष यसपटक पनि फरक प्रकाशनको पाठ्य पुस्तक चलाएका छन्। जनकपुरका श्रीराम हायर सेकेन्डरी विद्यालयले गत वर्ष एभरेस्ट म्याप हाउस प्रकाशनको पाठ्यपुस्तक चलाएको थियो, तर यो शैक्षिक सत्रमा विद्यार्थीहरू पूजा प्रकाशनको पुस्तक पढिरहेका छन्। यसले अभिभावकहरू नयाँ पुस्तक किन्न बाध्य छन्। कमिसनका लागि विद्यालयले पाठ्य पुस्तक फेरेको र सीमित पसलमा मात्र पाउने सेटिङ मिलाएको अभिभावकको आरोप छ।
किताब किन्दाखेरि नि अलिकता पनि डिस्काउन्ट दिँदैन, भन्छ कि स्कुलवालाले नै त्यति नै तोकेछ। स्कुलमा जान्छु भने होइन, उता नै बुकतिर नै हो जस्तै छ। अब कहाँ जाने हामीहरू?
स्कुलले जहाँ भनिरहेको छ कि मेरो पुस्तक यही स्कुलमा के अरे पुस्तकमा पसलमा पाइराखेको छ, अब जुन पुस्तक पसलमा पाइराखेको छ उनीहरूको चाहिँ आफ्नो सेटिङ हुन्छ।
पुस्तक प्रकाशक र पसलेको सिन्डिकेटका कारण अभिभावकले यस वर्ष पुस्तक खरिदमा 1 रुपियाँ पनि छुट पाएका छैनन्।
कुनै स्टुडेन्टले किताब लिएर गयो भने त्यो स्टुडेन्टलाई के झपार्छ के प्रिन्सिपलले, हैन, त्यहाँ जा गएर फिर्ता गर अनि त्यहाँबाट किताब ला, हैन। अहिले पनि अवस्था त्यही चलिरहेछ, हैन। यहाँ 5-5 लाख 10-10 लाख घुस दिएर, हैन, सिन्डिकेट पुरानो किताब, हैन, सबै जाली किताब लगाएर, न कुनै दर्ता छ न कुनै के छ, हैन, सबै लगाएर यो कारोबार गरिरहेछ।
अहिले त सरकारले भनेको छ नि 1 रुपियाँ 45 पैसे पर पेज हुनु पर्यो, कभरमा 12 रुपियाँ हान्नु भनेर लेखेको छ, छुट मूल्य परेन भनेर सरकारले पुरै दिइसकेपछि हामीले त्यही मापदण्डको किताब यहाँ दिइरहेछौँ, त्यही मापदण्डले हिँडिरहेछौँ र हामीले छुट पनि दिइरहेछैनौँ।
होलसेल र खुद्रा पसलेदेखि विद्यालयको सञ्चालकसम्मलाई कमिसन दिनुपर्ने भएकाले प्रकाशकले पुस्तकको मूल्य मन परिराखेका छन्। कमिसनकै कारण विद्यालयले वर्षेनी पाठ्यपुस्तक फेर्ने गरेका हुन्। बहुकलर प्रति एक पेजको मूल्य सरकारले 1 रुपियाँ 45 पैसा तोकेको छ, तर प्रज्ञा बुक एन्ड डिस्ट्रिब्युसन कम्पनीले प्रति एक पेजको बिक्री मूल्य 1 रुपियाँ 55 पैसा राखेको छ। तर सरकारवालाले अनुगमन र कारबाही गर्न सकेको छैनन्।
गभर्मेन्टबाट एप्रुभड भएर किताब निकालेका कम्पनीहरू मध्ये अधिकांशले चाहिँ अर्को वर्ष फेरि चाहिँ किताब निकालिदिनुहुन्न या मार्केटमा चाहिँ एभाइलेबल हुँदैन। अब मार्केटमा किताब एभाइलेबल नभएपछि सबै विद्यार्थीलाई त चाहियो, केहीले पुरानो लेलान् तर केही सबैले पुरानैले त पुर्याउन त सकिँदैन, नयाँ किताब पनि चाहियो। त्यो नयाँ किताब नपाउने कन्डिसनमा पनि यो चाहिँ चेन्ज गर्नुपर्ने बाध्यात्मक अवस्था चाहिँ आएको।
यदि बढी मूल्य लिएर सामानको बिक्री गरेको पाइएमा 3 महिनासम्म कैदसम्मको चाहिँ व्यवस्था स्थानीय प्रशासन ऐनको दफा 9 को उपदफा 5 ले गरेको देखिन्छ।
एनप्याप्सनका अनुसार मधेश प्रदेशको दुई जिल्ला धनुषा महोत्तरीमा मात्रै निजी विद्यालयमा 1 लाख भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। तिनमा वर्षेनी 50 करोड रुपियाँ भन्दा बढी मूल्यको पुस्तक किनबेच हुन्छ। तर अभिभावक पुस्तकमा ठगेको विषयमा कुनै पनि निकायले अनुगमन र कारबाही गर्न चासो दिएका छैनन्। कान्तिपुर समाचारका लागि विकास आर्य ठाकुर, महोत्तरी।